नि सिधैमा त 5 लाख रुपियाँको पसल दिइदिन्छस् कसैलाई? कस्तो झुटो बोल्न सकेको? आइज न त, ल ठिक छ, सामने आइज। तँलाई डर लागिरहेको छ, म एभाइलेबल हुँदिनँ, तेरो सामने पनि आउँदिनँ। पुलिसै हुन्छ, मिडिया हुन्छ, प्रशासनै हुन्छ, किन चोर जस्तो लुकिरहेछस्? चोर कहीँका।
तिमीले चाहिँ पसल खोलाएर अनि चाहिँ तिमीले मलाई उल्टो चेक दिएको थिएँ त।
ए झाप्परै झाप्पर दिन्छु मुखमा, मुखमा बोल्लाछस् कि के बोल्लाछस्? तेरो सुन सुन सुन, तेरो भाइलाई लगेर त्यो घरपट्टिलाई पैसा दिएर कागज बनाएर अनि नै मैले पसल खोलाएको थिएँ। तेरो पसल 6 महिना वर्ष दिनदेखि बन्द थियो कि थिएन?
तैँले पैसा दिएको
त मैले पैसा दिएको होइन त कसले तेरो त्यसले दिएको थियो?
पैसा तैँले कहाँबाट पैसा दियो?
कसले? अरे मेरो सुन न, मेरो मैले कहाँबाट ल्याएको थिएँ त, मैले कहाँबाट ल्याएको थिएँ र तेरो पसल कसरी खोलाएँ मलाई याद छैन। ए कति झुटो बोलेको है ईश्वर, त सामने किन आइरहेको छैनस् त? ठिक छ, काठमाडौँ आएर आइज न त। दुईवटा टाइम तैँले फेल गरिस्, भनिस् 5 गते आइरहेको छु, 15 गते आइरहेको छु, खोइ त आएको? आउनुपर्छ नि। तैँले त मैले होइन, तैँले त पुलिसले बोलाएको थियो नि। लाज नभएको अलि पनि।
तिमीले जान मार्ने म चाहिँ काठमाडौँ
होइन त सुन, सही सत्य हुन्छस् भने तँलाई कसैले जानै मार्दैन नि। मैले तँलाई अहिलेसम्म जान मार्ने धम्की दिएछु? गर्ने मान्छे बोल्दैन, बुझिस्? मैले जान मार्ने धम्की दिएको छुइनँ। ए त्यति न क्या
बोल्ने मान्छे।
त ठिक छ, तँसित मलाई अब कुरै गर्नु छैन। रुक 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 रुक, तँसित मलाई कुरै गर्नु छैन। तेरो त्यो छ नि त्यो मुकेश कुमार शाह, त्यो माथि म किटानी जारी हाल्छु। मेरो चेक चोरेर लग्यो, त्यसले मलाई कानुनी रूपमा गरेछ नि, त्यसको बाबुआमा सहित त्यसलाई म समातेर ल्याउँछु। तँदेखि मेरो सरकारी छैन।
केही छैन भाइ, केही छैन, केही छैन,
तिमीहरू होइन चोर जस्तो काम गर्ने तिमीहरू दिनमा सुन्न, दिनमा घरमा हुन्छस्, रातिमा थानामा हुन्छस्, तिमीहरूको एउटा ठेकान छ। अस्ति नै बसेर आएको थिइस्। ए त्यो त बोल्छस्, तेरो गाउँमा कति के छ हामीलाई थाहा छैन अरे। त इमान्दार हुन्थिस् भने आएर सामनेमा पैसा लिन, दिन त रेडी छु। 5 लाख दिन्छस् कि 10 लाख, त जस्तो खाते छुइनँ नि, त जस्तो खाते छुइनँ नि म, बुझिस्?
होइन, सुन, तिमी इमान्दार भएको भएर किन नआएको थियौ? सुखीपुरमा आएर
थुक्क तैँले ब्ल्याक लिस्टेड यहाँबाट गरेछस् त म सुखीपुर किन जानु है? त यहाँ आइज न, तँलाई त प्रहरी परिसरमा बोलाइरहेको छु नि म, प्रहरी परिसरमा बोलाइरहेको छु, प्रहरी परिसरमा आइज न। त्यसको अगाडि मैले गाली पनि गर्न मिल्छ तँलाई? जान मार्ने त कुरै छोडिदे, कुरा गर्छ। त सही हुन्थिस् भने नि सुन, त सही भन्नु, त सही हुन्थिस् भने तैँले आफै दिएछस् 5 गतेको टाइम। सुन सुन सुन, अरे सुन न त तैँले, ओइ त तैँले यो पनि भनेको थिइस् नि चेकको ल्याब टेस्ट गराउँछु, मैले रोकेँ, जा ल्याब टेस्ट गरा, त्यो पनि भने। जे पनि गर्नु छ गर न, मैले त्यो चेक दिएको हुन्छु। अनि न तेरो हिसाब मेरो हिसाब पुरै क्लियर भइसकेको थियो दोकानको।
अरे म सुन न, चेक दिएको छैन भने त एसपीबाट म्यासेज पठाएको छ नि, तेरै म्यासेज हो नि त्यो पनि।
ए त्यो पनि भयो, सुन न, त्यसको पनि प्रुफ छ मसित, कसको कसले त्यो च्याटिङ पठाएको छ, कसले गरेछ। सुन न, च्याटले, सुन न, च्याटले मात्र सरकारले सबको हेरिदिएको भए नि अब के भन्नु, तँमाथि म केही गर्न सक्दिनँ किनभने तैँले मलाई ब्ल्याक लिस्टेड गरेको छैन, तेरो त कुरै भएन। र मुकेशले गरेछ नि त, मुकेशमाथि जे गर्नु छ गर्छु, भइहाल्यो त, सक्यो। मैले तँलाई कल गर्न खोजेको पनि थिइनँ। त जस्तो चोरसित मलाई कुनै मतलबै छैन। जो मान्छे सामनेमा आएर हिसाब किताब अगर चाहिँ सही सत्य छस् भने आइज न सामने, हिसाब किताब गर, पैसा लिएर जा, मैले रोकेको छु?
उसले त भोलि जाने अदालतमा हेरौँ न भोलि।
त जा अदालतमा जा, तँले जहाँ जानु छ जा न यार, मैले रोकेको छु? त सही सत्य हुन्थिस्, सुन, सही सत्य हुन्थिस् नि त आएर खुरुको हिसाब बारी गर्थेस् र पैसा लिएर जान्थिस् क्या, यसरी झुट बोल्थिनस्। ए तैँले आफै दुईवटा टाइम फेल गरिस् कि गरिनस्? एउटा 5 गते, एउटा 15 गते, दुईवटा टाइम तैँले आफै लिएर फेल गरेको हो कि होइनस् भन्न? तैँले दुईवटा टाइम पुलिस समक्ष लिएर तैँले आफै फेल गरिस् कि गरिनस्? जसको पैसा हुन्छ ऊ आफै मान्छे खोज्छ, उल्टै म खोजिरहेको छु तँलाई र त्यो मुकेशलाई। तिमीहरू सही सत्य हुन्थिस् भने आउँथिस् न।
मान्छे खोजिरहेको छु, पैसा पठाउन मैले खोजिरहेको
अरे थुक्क, पैसा म किन बचाउनु? त्यो मेरो 5 लाखले जीवन चल्ने होइन। 22 लाख रुपियाँ मैले हालिसकेको छु आफ्नो युके जानुको लागि, अझै पैसा हाल्छु म। ए त जस्तो म खाते छुइनँ कि। सुन, जुन त राम्रो हुन्थिस् भने त इमान्दारी हुन्थिस् नि त आएर मलाई हिसाब दिन्थिस्, म पैसा दिन्थेँ कि। अझ पनि भन्दैछु, आइज सामने हिसाब किताब हेर, 1 रुपियाँ बाँकी छ भने म 1को 10 दिन्छु, त्यस्तो मान्छे छु म।
सबै किताब लिएर आउनु तिमीलाई होइन, म चाहिँ तिमीलाई काठमाडौँ हिसाब किताब लिएर आउनु, तिमीलाई पैसा दिनु।
ए त सुन न, तैँले ब्ल्याक लिस्टेड गरिदिस्, तँलाई के लाग्छ ब्ल्याक लिस्टेड म छोडाउँदिनँ? हेर, म ब्ल्याक लिस्टेड त आज न भोलि छोडाउँछु होइन, छोडाउँछु। तर अब मुद्दा भनिस् नि त, मुद्दा प्रक्रियामा जाउँ न। ल तँलाई अबदेखि तँलाई कसैले कल गर्दैन होइन, त पनि कसैले कल नगर। त मुद्दैमा जान खोजेको होइन त, ल ठिक छ, मुद्दैमा जा, मुद्दैमा बेजत हुन्छस् के हुन्छस्, मैले तिर्नु पऱ्यो म तिर्छु, तैँले तिर्नु पऱ्यो त तिर्छस्, भयो सक्यो त। तँदेखि त मलाई लेनदेनै छैन। त सही सत्य मान्छे भएको भए तैँले दुईचोटि टाइम दिस् र आफ्नै टाइममा आउन सकिनस्। अस्ति पनि मेरो मान्छेहरूलाई बोलाइस् तैँले भेट्नुको लागि, तिनीहरू 4 घन्टा बस्यो, त आइस त आइस। त्योभन्दा ए कस्तो मतलब अलिक बोल्ने पनि हुन्छ नि, यति यति धेरै नगर्नु के, अति गर्नु, अत्याचार नगर्नु।
एक घन्टा म बस्छु, तिमी काममा उडेर आइरहेको छु कि।
त्यही त, अति गर्नु अत्याचार नगर्नु के। त अहिले पनि भन्दैछु, त सही छस् भने ल मै गलत छु, त सही छस् भने त सामने आइज, म तेरो सामने पनि पर्दिनँ। पुलिसै हुन्छ उहाँ, मिडिया दाईहरू हुन्छ, उनीहरूले नि हरिसाप हाम्रो गरिदिन्छ। त सही सत्य छस् भने आइज न त अगाडि, किन लुकेर बसिरहेछस्? किन त गाउँ बोलाइरहेछस्? तेरो गाउँ गएर के म मारपिट गर्न जानु तेरो गाउँमा गएर तँसित? मलाई अर्को काम छैन।
तिमीलाई अर्को काम अनि म तेरो लागि म उता गएर बस्नु होइन।
ए त सुन न, त चेक कहिले पैसा तँलाई लिनु छ, पैसा तँलाई लिनु छ नि, चेक कसले दिएको? मेरो चेक त तैँले दिएको नि, त आउँछस् म निजी कि मैले त निजी जानु पर्यो?
पैसा
त्यो मुकेशलाई त अब हेर, मुकेश
ठिकै छ, भोलि अदालतमै गएर फोन जान्छ नि, त्यसपछि हेर्न कसले।
त कानुन सुन न, त कानुन तेरो लागि मात्र छैन होला नि, कानुन तेरो लागि मात्र छैन होला, मेरो लागि पनि होला। कानुनले तँलाई मात्र चिन्दैन, कानुनले मलाई पनि चिन्छ। जसले एभिडेन्स दिन्छ, जसले प्रुफ अफ गर्छ त्यसले पैसा पाउँछ। म प्रुफ गर्न सकेँ भने तैँले मेरो म त मानहानिदेखि लिएर मेरो मानसिक टर्चर यताउता मेरो 3.5 लाख रुपियाँ जुन बढ्यो 1600 पाउन्ड, त्यो पनि म एड गर्छु, त्यो पनि म एड गर्छु। तिमीहरूको चक्करमा म 7 लाखको घाटामा छु, तिमीहरूले के सोचेको छोडिदिन्छु तिमीहरूलाई? तँमाथि मुद्दा हाल्दिनँ, तँमाथि केही गर्दिनँ, तँलाई त म छोडिदिइरहेको छु अस्तिदेखि, र त मातिरहेछस्। त सही सत्य मान्छे भएको भए त अहिले पनि भन्दैछु ईश्वर के, त सही मान्छे छस् भने चुप लागेर आइज, हिसाब किताब गर, तेरो हिसाब बन्छ भने पैसा लिएर जा, होइन भने मेरो ब्ल्याक लिस्टेड हटा। यो धेरै गेम खेलिसकिस् कि त तिमीहरूले मसित,
पैसा तिर्न आएर।
त्यही भन्छ। त ए त तँलाई त मेरो सामने पनि आउँदिनस्, त हिसाबै किताब दिँदिनस्, म सिधै पैसा तिर्दिउँ। तँलाई तिर्नुभन्दा राम्रो म भिखारीलाई तिर्छु, नत्र ब्याङ्कमा डिपोजिट गर्छु र आफ्नो ब्याङ्कमा मेरो एउटै कुरा हो, म ब्याङ्कमा डिपोजिट गर्छु, मलाई ब्याङ्कले रिलिज पेपर दिन्छ, त्यसपछि मुद्दा हुन्छ, त्यो पैसा त छुनै पाउँदिनस्। मैले पैसा हाले पनि त बिना मसित भेटेर, बिना मेरो एउटा चेक लिएर त पैसा निकाल्न सकिहाल्छस्? तँलाई लाग्छ? तँलाई थाहा छैन नियम?
किन हुने तिमीलाई म कुरै थाहा छैन, के गर्छ तिमीले?
ओ ल ठिक छ, मलाई केही थाहा छैन, हुन्छ हुन्छ हुन्छ, मलाई केही थाहा छैन नि, ठिक छ ठिक छ ठिक छ। ल
पैसा
त एकाउन्टमा हाल्छु पैसा, तर पहिला मुद्दा ब्याङ्कमाथि मुद्दा हालेर अनि पैसा एकाउन्टमा हाल्छु नि रिलिज हटाउनुको लागि।
किन आउँदैन?
तर पैसा लिनु छ भने तँलाई त आउनु पर्यो, ब्याङ्कमा आउनु पर्यो, ब्याङ्कमा आउनु पर्यो नि तैँले। त हेर न त हेर, ल ठिक छ। ए त नेपाल तेरै हो, नेपालको सबै ब्याङ्कहरू तेरै हो, पुलिस प्रशासन तेरै हो, मतलब पैसा हाल्छु र त निकालिहाल्छस्, त यत्रो ठुलो डराउँछस्, त मदेखि के डराउँछस्? म तँदेखि डराइरहेको छु, यत्रो ठुलो मान्छे त 5 लाखको लागि यस्तो रुन्चे व्यवहार किन गर्नु? सामने आउनु नि त 5 लाख रुपियाँको लागि। तेरो त 50 लाख, सुन न, तेरो त 50 लाख बाँकी थियो नि मुकेशलाई तिर्नुपर्ने, त मेरो 5 लाखको किन दिस्? 50 लाखको दिइदिन्थिस्
5 लाख तिम्रो लागि सानो कुरा हो, मेरो लागि 5 लाख ठुलो कुरा हो।
होइन त? त्यही त भनिरहेको छु। सुन न, धेरै ठुलो कुरा छ त, त्यो नेपालको सबै ब्याङ्क तेरै हो, तैँले भनिस् नि मैले 5 लाख डिपोजिट गरेँ भने मलाई खबरै नदिकन त पैसा निकालिहाल्छस्। ल ठिक छ, निकालिहाल्नु नि त, निकालिहाल्नु। तेरै ब्याङ्क हो, ग्लोबल आइएमई तेरै हो होइन, सबै नेपाल राष्ट्र ब्याङ्क तेरै हो, पुलिस प्रशासन सबै तेरै हो, हामीलाई त जेल हालिदिन्छ होइन, त्यही होइन त भइहाल्यो त। ल ठिक छ, सुन न, सुन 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 ईश्वर, म तिमीसित किचकिच गर्न सक्दिनँ। तिमी के गर, तिमी आफ्नो प्रक्रियामा जाऊ, अब म सक्छु, म आफ्नो प्रक्रियामा जान्छु। अब जे हुन्छ अगाडिको दिन तिमी हेर्नु, म हेर्छु है। अब तिमी आफ्नो इज्जतै फाल्न चाहन्छौ पुरै नेपालभरि, त इज्जतै फालेर बस न, म के गर्न सक्छु त्यसमा? के गर्न सक्छु? ल ल ल, 5 लाख रुपियाँ मलाई त ब्याङ्कले भनेको थियो कि 5 लाख रुपियाँ मैले डिपोजिट गरेँ भने बिना मेरो मर्जीको पैसा उसले छुन पाउँदैन, किनभने 6 महिना मात्र हुन्छ चेकको लिमिट। त्यो त गर्नु पाउँदैन नि सर।
ल ठिक छ, अब थोरै कुराकानीमा पनि जोड्यौँ हामी। अब सोनुजी हुनुहुन्छ, थोरै अब के भन्नुभएको छ हजुर चाहिँ वास्तविक चाहिँ चेक चाहिँ अर्कोले चाहिँ युज गरिदियो, मिसयुज गरिदियो होइन, मेन समस्या त्यो हो नि।
मिसयुज गरिदियो सर।
ल अब हामी अलिकति फर्मली रूपमा जाँदैछौँ, यही कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। थोरै अब चर्काचर्की पनि भयो, हजुरको चाहिँ जुन साथी पहिला काम गरेको सँगै काम गरे भन्नुभयो होइन, उहाँसँग चाहिँ
सँगै काम त गरेँ उसित, मतलब मैले जस्ट पसल लिएको थिएँ सर होइन, कोल्ड स्टोर लिएको थिएँ।
ठिक छ। ल अब हजुरलाई हजुरको पीडाहरू के के छ सबै हामीलाई राख्नु होला। हाम्रो सम्पूर्ण मिडियामा सर्वप्रथम हजुरलाई स्वागत गर्छौँ, नमस्कार। अब थोरै भिडियोबाट पनि धेरै दर्शकहरूले थाहा पाइसक्नुभयो, पछिल्लो समयमा यस्तो घटनाहरू धेरै बढिरहेको छ, मिटर ब्याजीको घटना, चेकहरू चाहिँ मिसयुजको घटना, वास्तवमा के भएको थियो, कसरी चाहिँ यो घटना हुन पुग्यो, सुरुबाट सबै कुराहरू विस्तारमा बताइदिनुहोस् न, हजुरकै मुखबाट सुन्न चाहन्छु।
सर हेर्नुहोस्, यो मलाई ब्ल्याकलिस्टेड गर्ने मान्छे मुकेश कुमार शाह, जसलाई म प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा म कहिले भेटेको पनि छैन, चिनेको पनि छैन र लेनी देनी त परै जाओस्। अब रह्यो मैले अन्तिम अन्तिम समयमा जस्तै मैले अध्ययनको लागि युकेको लागि अप्लाई गरेँ अनि मैले आफ्नो ट्युसन फी हालेँ। ट्युसन फी हालेपछि मलाई कन्सल्टेन्सीले भन्यो लोन पेपर पनि तपाईँले बनाउनु पर्ने हुन्छ, कुमारीमा गएर खाता खोल्नुहोस्। म कुमारी ब्याङ्क पुगेँ खाता खोल्न, उहाँ मैले थाहा पाएँ कि म ब्ल्याक लिस्टेड छु। त्यसपछि सर मैले सिआइसी निकालेँ। सिआइसीमा तपाईँलाई A to Z details आउँछ, कसले तपाईँलाई ब्ल्याक लिस्टेड गर्यो, उसको घर कहाँ के भनेर। अनि त्यहाँ थाहा चल्यो कि मेरो ग्लोबल आइएमई ब्याङ्कबाट मलाई ब्ल्याक लिस्टेड गरेछ। म ग्लोबल आइएमई ब्याङ्क गएँ, मैले उहाँको म्यानेजर सरसित सोधेँ। म्यानेजर सरको भनाइ के, तपाईँ बाटोबाट चेक ल्याएर दिनुहोस्, हामी ब्ल्याक लिस्टेड गरिदिन्छौँ, हामी त्यसमा केही गर्नै सक्दैनौँ, यो नियम चाहिँ नेपाल राष्ट्रिय बैङ्कले बनाएको। त त्यहाँबाट हामी फेरि नेपाल राष्ट्रिय बैङ्क गए। नेपाल राष्ट्रिय बैङ्कबाट एउटा निवेदन लेखाएर ल्याएँ। त मुकेश कुमार शाहको सबै विवरण हामीलाई ब्याङ्कले दियो। त्यो विवरण लिएर हामी नगरपालिका गए, काठमाडौँ नगरपालिका। त्यहाँ हामीले छलफल गरी पाऊँ, उजुरी मतलब मान्छे उपस्थित गराइ पाऊँ भनेर एउटा निवेदन दिए। त्यो निवेदन हामी लिएर भद्रकालीमा गए। भद्रकालीबाट फोन गयो उसलाई। फर्स्ट डे त्यो मुकेश कुमार शाह आयो, त्यहाँ आयो अनि उसले आफै आफै मुखले स्वयं स्वीकार्यो प्रहरीकै समक्ष कि म यो व्यक्तिलाई चिन्दिनँ र मैले कहिले लेनदेन पनि गरेको छुइनँ, आजभन्दा पहिला कहिले भेटेकै छैन। अनि प्रहरीले उहाँलाई सोध्नुभयो कि तपाईँ जब चिन्नु हुँदैन भने यो चेक तपाईँले कसले दियो, कहाँबाट आयो? उसले नाम लियो एउटा व्यक्तिको, ईश्वर पण्डित भन्नेको। अनि प्रहरीले फेरि यो पनि सोध्नुभयो, ल ठिक छ, तपाईँलाई उसले आफ्नो चेक नदिएर थर्ड पर्सनको चेक किन दियो? अनि त्यसले आफै आफै मुखले भनेको त्यति बेला त्यो ब्ल्याक लिस्टेडमा परेको थियो, त्यसको माथि मुद्दा चल्दै थियो, त्यो भएर मेरो चेक दिएको भनेर। अब प्रहरीको भनाइ के थियो, हामी त यहाँ मैले त किटानी जारी दिएको थिएँ सर, मतलब हाजिरी गरी पाऊँ, छलफल गरी पाऊँ, कुरा के छ बुझ्नु छ भनेर। अनि प्रहरीको भनाइ के थियो कि ऊ पनि मर्नु भएन र ऊ पनि मर्नु भएन। प्रहरीले उसलाई एक चान्स दियो कि ठिक छ, तपाईँ के भन्छ ईश्वर पण्डितलाई हाजिरी गराउनु, के छ तपाईँको लेनी देनी उनीहरूले सर्ट आउट गर्छ, अनि तपाईँ चाहिँ भाइको ब्ल्याक लिस्टेड हटाइदिनु। यतिमा सहमति भएर साइन टाइम भएर त्यो आफ्नो बाटो गयो, म आफ्नो बाटो आएँ। उसले 5 गतेको डेट दियो, 5 गते प्रहरी परिसरमा आउने भनेर। सर 5 गते आइदिएन। हामीले फोन गर्दाखेरि जे गर्नु छ गर, के भन्छ पैसा चुप्लाएर एकाउन्टमा हाल अनि मात्र हामी भेट्छु भनेर त्यति मात्र बोल्ने, त्योभन्दा बढी केही नबोल्ने। फेरि 15 गतेको टाइम दियो, 15 गते पनि आएन। अनि प्रहरीले हामीलाई एउटा हाजिरी पुर्जी भनौँ या पक्राउ पुर्जी भनौँ, त्यो हामीलाई एउटा चिठी लेखेर दिनुभयो। हामीले त्यो पर्सा जिल्लामा गएर बुझायौँ। अनि प्रहरी उसको घर गयो, बाइक उसको घरको अगाडि नै छ, तर उसको घरबाट निस्केन, उसको मम्मीले उसलाई घरबाट भगाइदियो। अनि त्यो दिन भरदिन हामी कुरे, आउँदै आएन। अब सर त्यो किटानी पक्राउ पुर्जी थिएन कि जसलाई पनि ल्याएर थुनुहोस्, त त्यहाँबाट केही पनि भएन, हामीहरू रिटर्न ब्याक आइहाल्यो। अब यो मान्छेहरूलाई हामी यति मात्र, हाम्रो यति मात्र भनाइ छ सर कि ल ठिक छ, इन केस मैले पैसा लिएछु भने म पे गर्न रेडी छु सर, किनभने मेरो केरियरको सवाल छ। मैले हेर्नुहोस्, मैले 22 लाख रुपियाँ आफ्नो कन्सल्टेन्सीमा tuition fee as a tuition fee तिरिसकेको छु। म यही महिनामा जाने मान्छे, तर मैले लोन पेपर बनाउन सकिनँ अनि मलाई डिफर गरिदियो, सिधै अगस्तमा फ्यालिदियो। अनि 3 महिना त म बस्नु नि पर्ने भयो। अब सर मसित बाटो कुन रह्यो? यो मान्छेले त्यही गर्दैछ कि जसरी लास्ट टाइममा मैले थाहा पाएँ म ब्ल्याक लिस्टेड छु, अब यो मान्छेलाई थाहा छ कि मैले 22 लाख तिरिसकेको छु, अनि त्यो भएर यो मान्छे मेरो अगाडि आउन खोजिरहेको छैन कि।
अब यहाँ थोरै कुरा दर्शकहरूले पनि बुझ्न पर्यो र त्यो जुन हजुरलाई फसाइरहेछ भन्नुभएको छ उहाँले पनि बुझ्न पर्यो। चेक चाहिँ कसरी मिसयुज भयो, चेक कहाँबाट उसको हातमा पुग्यो, हजुरले दिएकै होइन भन्नुहुन्छ, त्यो चेक दिँदा हजुर कहाँ हुनुहुन्थ्यो, यो कुरा पनि थोरै खुलाइदिनु।
सर के भन्छ, म 2079 सालमा म कतार वैदेशिक रोजगारीमा घरको आर्थिक स्थिति कमजोर भएर लकडाउन पनि जस्तै सकेको थियो, अनि मेरो पसलहरू सबै डुब्यो। अनि म गएको छु सर विदेश 4 वर्ष। उसको पैसा भएको भए सर म यस्तो धेरै छन् ऋण मलाई धेरै थियो, मैले सबैको पैसा A to Z pay गरेको छु सर। उसको ऋण बाँकी भएको भए म उसलाई दिन्थेन र? म दिन्थेँ नि। उसको घरमा उसले आफ्नो दुःख पोख्यो, मेरो घरमा ज्वाइँ आउनु भएको छ, ग्यास छैन, चामल छैन, मलाई अलिक सहयोग गरिदेऊ, रुई रुईकन मैले 25,000 हालिदिएँ। अहिले पनि त्यो मान्छेले भन्छ मैले 10,000 हालेछु। मैले मतलब सर मेरो मन त्यस्तो भएको भए म सहयोग किन गर्थेँ? म एक सुको पनि दिन्थिनँ नि। मैले जहिले पनि उसलाई एज अ साथी मानेर सहयोग गरेँ। मलाई त लास्ट टाइममा आएर थाहा भयो कि यसो यसो, अनि मैले मतलब डिपली इन्भेस्टिगेट गरेँ कि मेरो चेक कहाँ गयो, कसरी गयो। मेरो चेक बुकै गायब छ मेरो रुमबाट, सर्टिफिकेटहरू सब चिज छ, चेक बुकै गायब छ मेरो। ग्लोबल आइएमईको चेक बुकै, एउटा चेक नभनौँ, चेक बुकै गायब छ।
ए भनेपछि चेक चोरी भएको पनि हुनसक्छ हजुरको।
अब सर त्यो चेक चोरी भनौँ होइन, या मतलब मेरे कसैले दिएको हुन् भनौँ होइन दुश्मनीले, तर एक्ज्याक्टली मैले चाहिँ दिएको छुइनँ र म नै ऊ मान्छेलाई खोजिरहेको छु। If sir म माथि लेनी देनी छ भने म पे गर्न रेडी छु सर। मैले कसैको पैसा खाएर धनी हुने होइन,
हिसाब यति चाहिँ छ, हिसाब देखाउन सक्नुहुन्छ उहाँले भने दिन तयार हुनुहुन्छ।
म दिन तयार छु सर, किनभने मैले त्यो मान्छेसित एक रुपियाँ लेनी देनी गरेकै छैन।
मुकेशसित त मतलबै भएन, तर मुकेशलाई जसले चेक दियो ईश्वर पण्डित, ईश्वर पण्डितसित पनि मेरो लेनी देनी क्लियर छ सर। र उसले 1 रुपियाँ हेरायो भने म एकको ठाउँमा 5 दिन तयार छु, त्यस्तो हो सर।
के भने?
यिनीहरू मतलब एभाइलेबलै भइरहेको छैन। यिनीहरूले अहिले मसित गर्न खोजेको व्यवहार म प्रष्ट रूपमा के भन्न चाहन्छु सर कि यिनीहरूलाई थाहा छ फेरि यसको अगस्तको इन्टेक छ, अस्ति प्रहरी समक्ष त्यहाँ त सबै मैले भन्नु पर्यो, ट्युसन फी पनि हेराउनु पर्यो मैले। अनि यिनीहरूलाई थाहा छ कि सोनुसित टाइम छैन, यसलाई फेरि अगस्तमा जानु छ, अगस्तमा जानु छ भने यसले एटलिस्ट जुनसम्म जुलाईसम्म भिसा लिनु पर्यो। अनि यो मलाई नभेटेर मेरो सामने परिरहेको छैन कि छलफलमा आउने होइन, जस्तै म रिक्वेस्ट गरिरहेको छु कि छलफलमा आउनुहोस्, कुरा गर्नुहोस् मसित, तपाईँको लेनी देनी छ त तपाईँ लिएर जानुहोस्, मलाई कसैको पैसा लिनु छैन। तर त्यो मान्छे नै एभाइलेबल भइरहेको छैन। उसलाई पुलिस गएको थिएन उसको घर खोज्न कि के भन्छ, दुनियाँ जहानले उसलाई फोन गरेन, कसैको भ्यालु नै नगर्ने। भद्रकालीको इन्सपेक्टर साहबले फोन गर्नुभयो उहाँलाई, उहाँले त कराउनु पनि भयो, अनि उहाँले नि सरले लोकेसन ट्रेस गर्नुभयो, अनि हामीलाई बल्ल थाहा चल्यो कि यो मान्छे बाह्र घर भागिसकेछ।
ए।
लोकेसन उहाँको इन्सपेक्टर साहबले ट्रेस गर्न लगाउनु भएको थियो। हामीले यसको लोकेसन ट्रेस गरेर गएको, यसको गाउँ पुलिस लिएर गएको। यो मान्छे असल हो भने सर पैसा लिनु छ भने जसलाई त्यो त सामने आउँछ नि, छलफल गर्छ, पैसा लियोस्, मैले लिएछु भने म त दिन तयार छु नि। तर तपाईँ आउनु नि हुन्न, कसैको जिन्दगी। अहिले म सर यस्तो डिप्रेसनमा गइगएको छु, मेरो 22 लाख लागिसकेको छ, मतलब मसित टाइम छैन, मलाई फेरि जानु छ, मेरो यो मान्छेहरू भेटिरहेको छैन। मैले सर कहाँबाट, झन् मेरो मम्मी हुनुहुन्न, बुवा हुनुहुन्न, मेरो यो जति गर्ने मेरो सानी आमा हो, मम्मीको कान्छी बहिनी, उसले आफ्नो जग्गाहरू बेची बेची मलाई पढाइराख्नु भए, मतलब पठाइराख्नु भइरहेछ। मेरो मम्मी बुवा होइसिन्न, म एक्लै हो। अनि त्यस्तोमा पनि यिनीहरूले यस्तो गरिरहेछ।
को भने पछाडि हजुरको श्रीमतीसँग यिनीहरूको सम्बन्ध कस्तो थियो? ईश्वर पण्डितको केही त्यस्तो केही सम्बन्धको कारण चाहिँ घर जाने गर्ने अनि त्यो उ लिने त्यस्तो थियो कि नत्र त्यसरी चेकै हराउने त्यस्तो त हुन नपर्ने?
अब सर, अब मैले जे जति हेरेछु, अब एउटा साथी भनेर आउँथ्यो होइन, कहिले मसित, म सर साथीहरूसित अलि फ्रेङ्क थिएँ कि, त्यस्तो डाउट नगर्ने, कसैमाथि शङ्का नगर्ने, को कसको साथी हो वा त्योभन्दा बढी हो, मैले कहिले पनि कुनै साथीमा डाउट गरिनँ। म सब साथीले आफू जस्तै सोच्थेँ, आउँछ क्याजुअली, खान्छ खान्छ, कुराकानी गर्छ, गइहाल्छ कहिले। तर म चाहिँ उनीहरूकोमा जान्थिनँ।
ए।
मैले उनीहरूमाथि डाउट कहिले गरिनँ सर कि अब उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि लेनी देनी हो कि कसो हो, त्यो मलाई एक्ज्याक्टली मैले अरूमाथि आरोप लगाउनु मिल्दैन सर। मैले उनीहरूलाई हेरेको छैन त्यस्तो क्रियाकलाप वा केहीमा मैले हेरेको छैन। मलाई एज अ मतलब कम्पलसरी एउटा साथी जस्तो लाग्यो, मैले त्यति मात्र बुझ्छु सर, मलाई यो पनि थाहा छ।
अब हजुर चाहिँ मुकेश कुमार शाहलाई चेक दिनुभयो, के अरे मुकेश कुमार शाहले हजुरको चेकलाई चाहिँ ब्ल्याकलिस्ट गर्नुभयो।
हजुर, मुकेश कुमार शाहलाई म चिन्दै चिन्दिनँ सर।
अब चिन्दै चिन्नुहुन्न। अब के गर्नुहुन्छ मुकेश कुमार शाहलाई भन्नुहोस् त? अब हजुरको चाहिँ के रहन्छ अन्तिम विकल्प?
अब सर मैले अन्त विकल्प मैले यही हेरेँ कि हेर्नु सर, 5 लाख म डिपोजिट गरिदिन्छु, ब्ल्याक मतलब ब्याङ्कले मलाई मौजुदा रकम नभएर मलाई ब्ल्याक लिस्टेड गरेको नि, म त्यो मौजुदा रकम 5 लाख रुपियाँ त हाल्न तयार छु होइन। तर सर मैले त लिएको छैन, त म त मुद्दामा जानु पर्यो, किटानी जारी हाल्नु पर्यो मेरो।
मुकेश कुमार शाहलाई किटानी जारी हालेर अब पक्राउ गर्ने हजुरले?
हजुर सर, किनभने कानुनी
किन अब चेक चोरी नै भएको भनेर हाल्नु पर्ने होस् त
अब त्यस्तै गर्नुपर्छ सर, किनभने यहाँ लाइफ एन्ड डेथको कुरा छ नि। अहिले जस्तो म फ्रस्ट्रेट भएको छु, म आयु पाइ हेरिरहेको छुइनँ, मैले आफूलाई केही गलत कदम चालेँ भने यसको जवाबदेही को हुने? मुकेश हुने। म त भनिरहेको छु कि आऊ भेटोस्, उनीहरूले दुई दुईवटा टाइम फेल गरिसक्यो, टाइम मेरो फेल गरे होइन, भद्रकाली परिसरको टाइम फेल गर्यो भने एकचोटि 5 गते, एकचोटि 15 गते। यो मान्छेहरू, यो मुकेश कुमार शाह र ईश्वर पण्डितहरू मतलब यस्तो व्यक्ति हुन् जसको खल्तीमै यो पुलिस छन्, प्रशासन छन्, ब्याङ्क छन्, त्यही भएर त यिनीहरूलाई केही फरकै पर्दैन। अझ पनि भन्छ त 5 लाख रुपियाँ हाल्दै मात्र कसरी पैसा निकाल्नु छ, के गरेर निकाल्नु छ, हामी निकालिहाल्छौँ। यो यिनीहरू अलिक ओभर कन्फिडेन्ट छ, त यिनीहरूसित केही छ त्यही भएर नि, सोर्स छ, लिङ्क छ, पावर छ, त्यही भएर यसरी गर्न खोजेको मलाई। अब सर म वैदेशिक रोजगारबाट बसेर आएको मान्छे, मलाई त्यति नेपालको ल कानुन त्यति आइडिया छैन, मैले कोही सिनियरलाई नै लिएर जाने बुझ्नको लागि, फेरि म यहाँ बस्ने होइन, फेरि पनि म स्टडीको लागि बाहिर पनि जाने। अब सर यहाँ कन्टिन्यू यहाँको बिजनेस म बुझ्दिनँ, यहाँको राम्ररी कानुन बुझ्दिनँ कि के के हुँदो रहेछ होइन। जस्तै मेरो चेक बाउन्स भयो, ल ठिक छ, मौजुदा रकम बाँकी थिएन, पर्याप्त थिएन, त्यो भयो, तर ब्याङ्कले त यो पनि मेन्सन गर्नुपर्ने थियो नि कि साइन मिलिरहेको छैन, म्याचेबल साइन छैन। ब्याङ्कले त यो मेन्सन गरेन कि साइन म्याचेबल छैन भनेर। ल तपाईँले ब्ल्याक लिस्टेड गर्नुभयो मैले बुझेँ, तर त पोइन्ट त यो पनि लेख्नुपर्ने नि तपाईँले कि के भन्छ यो साइन म्याचेबल छैन। अर्को जुन तपाईँले दिनुभएको छ यो नम्बरमा मैले सम्पर्क गर्न खोजेँ सोनुकान्त झासित, त त्यो तपाईँ सोनुकान्त झाको नागरिकता दिइरहेको छु, लाइसेन्स दिइरहेको छु, तपाईँ चेक गर्नु, त्यो नामको नम्बर सोनुकान्त झाले कहिले झिकेकै छैन। र तेस्रो कुरा तपाईँले जुन भन्नुभयो कि मेरो घर प्रहरी लिएर जानुभयो, पत्र लिएर जानुभयो कि ब्ल्याक लिस्टेड गर्दैछु, मेरो घर एउटा प्रहरी पनि गएको छैन मलाई खोज्न बुझ्न।
मलाई मेरो घरको कसैलाई थाहै छैन।
प्रहरी ब्ल्याक लिस्टेडको लागि खोज्न घर चाहिँ जाँदैन।
होइन, उसले भनेको छ त्यहाँ त्यो पत्रमा उसले लेखेको छ, मेन्सन गरेको छ कि प्रहरी लिएर नि हामी गएको थिएँ उसको घर, जुन उसले ब्याङ्कमा त्यो मुकेश कुमार शाहले जुन त्यो गरेको नि तपाईँ हेर्न सक्नुहुन्छ सर कि मेरो घर गएको छ भनेर, जबकि मेरो घर कोही गएकै छैन सर।
कसले लेखेको त्यो पत्र? ए हजुरको कुनै पनि ब्याङ्कले चाहिँ प्रहरी ब्ल्याक लिस्ट गर्न चाहिँ पठाउँदैन।
होइन सर, उसले नि भनेको र त्यो निवेदन हुन्छ नि, ब्ल्याक लिस्टेड गर्नेमा जुन निवेदन हामी लेखेर दिन्छौँ त्यो निवेदनमा उसले मेन्सन गरेछ हामी प्रहरी लिएर उसको घर गएको थियौँ, जबकि मेरो घर सर कोही गएकै छैन, हामीलाई इन्फर्म पनि छैन। म आएको सर तपाईँलाई 2081 महिना 2081 साल 7 महिना 22 गते, तर म ब्ल्याक लिस्टेड परेछु 6 महिना 30 गते, 2081 6 महिना 30 गते। अब अर्को कुरा एक्साइटेड कुरा के छ सर कि मैले खाता 7 महिना 22 गते सर, मसित पासपोर्टै छ।
आएको कहिले भन्नु पऱ्यो?
अनि अर्को कुरा के छ, त्यति बेला एनआइडी को सिस्टम थिएन, मैले एनआइडी बनाएँ अनि त्यसपछि माछापुच्छ्रेमा सर मैले खाता खोलेँ। अगर जब म एउटामा ब्ल्याक लिस्टेड थिएँ भने मेरो माछापुच्छ्रेमा खाता कसरी खुल्यो? त्यही माछापुच्छ्रेबाट मैले 17 लाख फिस हालेँ, 17.5 लाख फिस हालेँ। त्यो कसरी भयो? ब्याङ्कले गर्छ भने एउटै ब्याङ्कले, मतलब एउटा ब्याङ्कले गर्ने, एउटा ब्याङ्कले खाता नखोलिदिने। एउटा ब्याङ्कमा अहिले पनि मेरो खाता चलिरहेछ, माछापुच्छ्रेमा मेरो अहिले पनि खाता चलिरहेछ सर, त्यसैबाट मैले कारोबार पनि गरेँ। तर कुरा के भइदियो, त्यो माछापुच्छ्रेले तपाईँलाई लोन पेपर बनाउँदो रहेनछ, उसले कुमारीले बनाउँदो रहेछ। अनि म कुमारीमा गएको छ, अनि त्यहाँ मैले थाहा पाएँ कि म ब्ल्याक लिस्टेड छु। त म कहाँबाट गलत भइदिएँ? मैले त हार गुहार मैले नगरपालिकामा गइनँ सर, कि त्यो के भन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गइनँ, ग्लोबल आइएमईको हेड ब्याङ्कमा गइनँ, जसले मलाई ब्ल्याक लिस्टेड गर्यो त्यो ब्रान्चमा गइनँ, कि भद्रकालीको प्रहरी परिसर गइनँ, इभन त्यसको जिल्लामा गएर पुलिस लिएर उसको घर पनि पुगेछु त। अगर चाहिँ म गलत छु भने म उसलाई किन खोज्थेँ? पैसा लिने मान्छेले त मलाई खोज्नु पर्ने नि, म खोज्दै हिँडिरहेको छु सर, अब त्यो मान्छे पन्छिरहेको छ, आउन मानिरहेको छैन।
ठिक छ ल, अलिकति नेपालको वित्तीय संस्थाहरूमा यो अलिक जटिल समस्या पनि छ। हजुरले भनेको कुरा पनि ठिकै हो, सिग्नेचर नमिलिकन पैसा दिने, पेमेन्ट गर्ने अथवा ब्ल्याक लिस्ट राख्ने कुराहरू। अब यहाँ चाहिँ उहाँले म्यासेज गरिरहनु भएको छ, 5 सालपछि याद आयो के चाहिँ चेक दिए पछाडि उसको चाहिँ छोरी पनि भएको छ, के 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 कुरा लेख्नु भएको छ। यो अब मैले धेरै कुराहरू बुझ्दिनँ होइन। अब उहाँले पनि हजुरलाई मुद्दा हाल्छु भन्नुभएको छ, उहाँको त अब मुद्दा हाल्ने बाटो केही पनि छैन, किनभने उहाँले चेक दिइसक्नुभयो।
उहाँलाई त म केही भन्दिनँ, किनभने ईश्वर पण्डितजीले मलाई त प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई ब्ल्याकलिस्टेड गर्नु भएको होइन नि, आफ्नो नामले गरे भए सर म उहाँलाई खोज्थेँ, हार गुहार गर्थेँ। त्यही भएर त म मुकेशलाई मैले के, प्रहरीले पनि अस्ति के भन्नुभयो, ल ठिक छ तपाईँको पैसा पनि नबुरोस्, तपाईँ नि बोलाउनुहोस् न त्यो के भन्छ ईश्वर पण्डितलाई, मेन ईश्वर पण्डित आउनु पऱ्यो नि सर। म त छलफल गर्नलाई बस्नलाई पैसा इभन हिसाब छ भने म तिर्नलाई पनि रेडी छु, उहाँहरू आइराख्नु भइरहेको छैन नि, म त बोलाउनु त एभाइलेबल छु, जति बेला पनि भन्नुहोस् म एभाइलेबल छु।
ओहो ठिक छ, हुन्छ। अब हामी उहाँसँग पनि सम्पर्क गरौँ। अब हजुरको कानुनी सहयोग, कानुनी सहायता केही गर्नु पऱ्यो भने पनि हामी रेडी नै छौँ, हजुरलाई सहयोग गर्नेछौँ होइन। अब अन्त्यमा केही भनाइ छ भने राख्नुहोस् अनि हामी बिदा हुन्छौँ।
सर मेरो भनाइ अब यति छ कि यो अलि ब्याङ्कहरूले पनि जुन हेर्नुहुन्छ सिधै ब्ल्याकलिस्टेड गरिदिनुहुन्छ। म भन्दिनँ कि सबै मान्छे राम्रा हुन्छन्, यो पनि भन्दिनँ सब मान्छे नराम्रा हुन्छन्, कतिले फर्जी साइन गरेर पनि दिन्छन्, म बुझ्छु त्यो कुरा। तर सर सब मान्छे ए टु जेड मतलब एकनासकै त हुन्नन्, इभन हाम्रै हातमा 5वटा औँला छ, सेम काइन्डको छ छैन नि, डिफ्रेन्ट छ नि। अनि मतलब ब्याङ्कको भनाइ के, हामीलाई रोडबाट ल्याएर दिनुहोस् चेक, हामी ब्ल्याकलिस्टेड गरिदिन्छौँ, तपाईँलाई जहाँ जानु छ जानुहोस्। ल ठिक छ, ऊ त्यो कानुन नेपाल राष्ट्र ब्याङ्कले बनाउनु भएको छ, मैले मानेँ। त अब सर मलाई त रिलिफ दिनु पर्यो, मैले त हार गुहार त सबलाई गर्दैछु, म त यति भनिरहेको छु अहिले मेरो ब्ल्याकलिस्टेड हटाइदिनुहोस्, छलफलमा आउनुहोस्, बस्नुहोस्, मेरो ब्ल्याकलिस्टेड हटाएर मलाई प्रोसेसमा जान दिनुहोस् न, मलाई अगाडिको काम गर्न दिनुहोस् न, मेरो केरियरको कुरा छ नि। मैले 22 लाख रुपियाँ University of West of Scotland London क्याम्पसमा हालेको छु, जुनको मसित प्रमाण पनि छ सर, मैले पेमेन्ट गरेको ट्युसन फीहरू पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब मेरो यस्तो उसले ट्र्यापमा पार्दैछ कि मतलब न म निल्न सकिरहेको छु न म उक्लिन सकिरहेको छु। अब हार गुहार कसलाई गर्न जानु, कहाँ जानु? पुलिस प्रशासन पनि हेरिसके, नगरपालिका पनि हेरिसके, सबै ब्याङ्क पनि हेरिसके।
हुन्छ ल, हजुरको सहकार्यको लागि हामी अगाडि बढ्नेछौँ। अहिलेलाई समय दिनुभयो, धन्यवाद है त।
धन्यवाद सर।